के अरे, निङ्जा राई श्रेष्ठको अचार होइन, निङ्जा राई बट्टा पनि नभर्ने भयो, हेर्नुहुन्छ। कस्तो लाग्यो? मैले अड्कल गर्छु हालिरहेको। तपाईँलाई भनेको। उता देखाउनु, उहाँलाई मैले भनेको, उहाँलाई पनि देखाउनु।
उहाँलाई।
Hello guys, welcome back to my YouTube channel. So आज चाहिँ मैले हजुरको सामुमा मासुको अचारको रेसिपी लिएर आएको छु। मेरो चाहिँ फेभरेट हो र मेरो हस्बेन्डको पनि फेभरेट हो। उहाँ चाहिँ आज जाँदै, भोलि जाँदै हुनुहुन्छ, त्यसैले उहाँको लागि म बनाउँदैछु। अब हजुरहरूलाई पनि त्यसरी नै मनपर्छ भने मेरो भिडियो हेरेर हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। Let's see, हेरौँ मैले कसरी बनाउँछु र हजुरहरूले पनि ट्राई गर्नुहोस् है।
मासुको लागि चाहिँ यसरी जिरा, धनियाँ, अनि त्यसपछि सौँफ, त्यसपछि मेथी, अनि मरिच, त्यसपछि ल्वाङ सुकमेल र कालो चाहिँ हाम्रोतिर मुङ्गेल भन्छ यसलाई। हामीलाई रातो खोर्सानीको पनि आवश्यक पर्छ र रातो खोर्सानी र मसला यसरी लिएर प्यानमा हालेर मजाले फ्राई गर्नुपर्छ रातो हुने गरी, ताकि यसको पाउडर बनाउन हामीलाई सजिलो पनि हुनेछ। अचारको लागि राखिएको चिकन मैले लिएर आएको छु। यसरी मजाले पिस पिस पारेर काटेको छु, किनकि हड्डीहरू सबै फाल्नुपर्छ। अनि यो पनि 2.5 किलोको बफ हो। यसलाई पनि मैले मासु ल्याएर मसिनो पिस पिस गरेको छु, किनकि पसलवालाहरूले यसरी मसिनो बनाइदिँदैन र मैले दुइटैलाई यसरी मसिनो मसिनो बनाएर कम्प्लिट गरिसकेको छु, हेर्न सक्नुहुनेछ। अब यसलाई डिप फ्राई गरौँ है त। नानी चाहिँ यसरी भुटन काट्दैछिन्, किनकि खानाको लागि सब्जी। मैले चाहिँ तेल तताएर मासुलाई हाली पनि सकेँ। अब यी यसरी सानो आगोमा डिप फ्राई गर्नुपर्ने हुन्छ। जबसम्म गोल्डन ब्राउन हुँदैन तबसम्म हामीले चाहिँ फ्राई गरिराख्नु नै पर्छ। चिकन यत्तिको ब्राउन भइसकेपछि यसलाई सुक्खा भाँडामा निकालेर राख्नुपर्ने हुन्छ। चाहिँ रहेको छ बफ। बफलाई पनि जसरी हामीले चिकनलाई डिप फ्राई गरेका थियौँ त्यसरी नै हामीले यसलाई पनि डिप फ्राई गर्नेछौँ र यसलाई सुक्खा भाँडामा निकालेर राख्नेछौँ।
चाहिँ गार्लिक र जिन्जर, मतलब लसुन र अदुवा है। यो चाहिँ लसुन र अदुवा यसरी त्यही तेलमा यसरी नै फ्राई गर्नुपर्छ।
सो गोल्डन ब्राउन भइसकेको छ। यत्तिको भयो भने चाहिँ अब त्यसपछि यसमा तपाईँले आगोलाई चाहिँ एकदम कम गर्नुपर्छ, मसला हाल्दाखेरि डढ्ने चान्सेस हुन्छ। सो पहिला चाहिँ मैले चाहिँ धुलो मसला अघि मैले इन्ग्रिडियन्टहरू बनाएको थिएँ। अब तपाईँको मासुको क्वान्टिटी कति छ त्यो अनुसारले हजुरहरूले के भन्छ मसला हाल्नुपर्ने हुन्छ है। क्वान्टिटी अनुसारले हाल्छु, पिरो पनि त्यही अनुसारले हाल्छु। धुलो खोर्सानी बनाउँदा चाहिँ यस्तो खसुरो बनाउनु पर्ने हुन्छ, त्यो धेरै मसिनो बनायो भने चाहिँ राम्रो हुँदैन। भिनेगर हाल्नुपर्ने हुन्छ, ध्यान दिएर चाहिँ गर्नु होला होइन। भिनेगर पनि सँगसँगै पाक्छ नि त। अब यत्तिको पाकिसक्यो, अलिक मसला कम भयो जस्तो पनि लाग्यो, किनकि यो बफलाई हो, बफ धुलो छ। स्वाद अनुसार नुन, त्यसपछि बेसार, हल्दी हाल्नु परिगयो होइन, कलर यसको लागि। मसलाहरूको ग्रेभीहरू चाहिँ यस्तो हुनुपर्छ। अब हजुरहरूले यसमा मासु एड गर्दा हुन्छ है। आगो एकदम सानो छ भने त हाम्रो यसरी मासु एड गर्ने। यसरी मासु एड गरिसकेपछि कागती पनि जान्छ है। मैले कागती अघि नै निचोरेर यो बट्टामा राखिसकेको छु। यो अचार बिग्रिने चान्स एकदम कम हुन्छ यसरी हाल्यो भने। मस्तले चलाउनुपर्छ वरिपरि मसला लाग्ने गरी। यसरी पुरै मासुमा मसला लाग्ने गरी हामीले यसो गर्नुपर्छ, घोल्नुपर्छ है। यो तेल चाहिँ अहिले कम हुन्छ, किनकि अहिले यसले सोस्छ तेल चाहिँ। हामीले यस मासुमा तेल चाहिँ एकदम निकै नै लाग्छ। सो तेललाई चाहिँ अहिले माथि तताएर माथिबाट हाल्दा पनि हुन्छ, अथवा माथि अहिले नै तताएर अगाडि नै बढी हाल्दा पनि हुन्थ्यो, तर अहिले मैले हालिनँ, पछि माथिबाट एड गरिदिन्छु यसलाई चाहिँ। तेल चाहिँ यो चाहिँ अहिले सुक्दा ओर्दा बट्टामा हाल्दाखेरि यो सुक्खा भइसक्यो कि यसले तेल सोसिसकेको हुन्छ। सो हाम्रो यो मासुको अचार चाहिँ रेडी भयो। कलर गयो, अलिक बढी नै गयो साथीहरू, माइन्ड नगर्नु, टकटकाएको त। केही छैन, पिरो पिरो अमिलो चटक्क भएकै राम्रो हुन्छ। भिनेगर पनि कम लाग्यो जस्तो लाग्यो।
थपिदिनु पर्ला जस्तो छ। ल, फाइनली हाम्रो भइसकेको छ। अब म चाहिँ तपाईँहरूलाई बट्टामा हालेर प्याक गरेर अनि देखाउँछु है त। लास्ट मोमेन्टमा बट्टामा के गर्ने। हेर्न सक्नुहुनेछ, सेम प्रोसेसमा चिकनलाई पनि गर्न मिल्छ। कुकम्यान चाहिँ म हो। यस्तो छु है, हेर्नु न हालत, बिहानदेखिको खटेको खटै खटेको खटै। भोलि जाँदै हुनुहुन्छ भनेर पर पाहुना सपिङ तपिङ, बिहानदेखिको खाना साना बनाउने, मरमसला मासु ल्याउने, यता अग्रङ बग्रङ सब गर्दा गर्दा अनुहारको हालत हेर्नु न यहाँ कस्तो बिजोग भएको छ मेरो। एकदम टायर्ड भइसकेको छु। त्यही पनि के गर्ने, आफ्नो मान्छेलाई गर्नै पर्यो है। सो साथीहरू, हेर्न सक्नुहुनेछ चिकन पनि रेडी भइसक्यो है। सेम प्रोसेसमा चिकन पनि। वाउ, हेर्नुहोस् त, सो डिलिसियस। हेर्दा यस्तो छ, खाँदा पनि झन् टेस्टी हुने होला नि त। सो
यो चाहिँ हेर्नु है साथीहरू, यो चाहिँ चिकन हो। अचार हाल्दैछु। ल्या, यसमा तेल हाल्न चाहिँ बिर्स्यो, तर माथिबाट तेल हाल्दा चाहिँ हुन्छ, तेल कम हुन्छ, तेल चाहिँ यसले एकदम सोस्छ। अब यो 2 केजी मासुको जम्मा 1 केजी बट्टा पनि नभर्ने भयो, हेर्नुहुन्छ कस्तो लाग्यो? मैले अड्कल गर्छु हालिरहेको।
कस्तो लाग्यो?
तपाईँलाई भनेको उता देखाउनु, उहाँलाई मैले भनेको, उहाँलाई पनि देखाउनु त।
उहाँलाई।
उहाँलाई भनेको कस्तो लाग्यो? 2 केजी मासुको हेर्नुहोस्, उब्रियो त, यहाँ देखाउनु त नानी, उब्रियो त, एउटा पनि उब्रेन। भान्सेले त एउटा खानु पनि भएन।
यो के हो यो?
भिनेगर।
भिनेगर। सो गाइज, यो चाहिँ भयो बफ रेडी भयो होइन, बफ। ए हेर्नु, यो बफ, यो चिकन यस्तो। अब यहाँ ट्याग हाल्नु मात्रै बाँकी छ। निन्जा के अरे, निन्जा राई श्रेष्ठको अचार, होइन, निन्जा राई श्रेष्ठ अचार।
अचार, अचार।
मैले नाम पनि राखिसकेँ।
सो हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। सो मेरो भिडियो हेरिदिनु भएकोमा thank you, thank you for watching my video.